प्रतिपक्षमा रहँदा एक ढिक्का जस्तै देखिँदै आएको नेपाली काङ्ग्रेसमा सत्तामा पुगेसँगै गुट उपगुटको प्रभाव सतहमै देखिन थालेको छ। संस्थापन इतर समूहले सधैँजसो सभापति शेरबहादुर देउवाले एकलौटी निर्णय गरेको आरोप लगाउँदै आएको छ। काङ्ग्रेस सत्तामा पुगेसँगै मन्त्री बनाउने कुरामा समेत देउवाले एकलौटी गरेको, प्रतिनिधि चयन, तल्लो तहमा अधिकार प्रत्यायोजन, भातृ संस्थाका सम्बन्धमा पनि देउवाले एकलौटी गरेको भन्दै आलोचना हुने गरेको छ। साउन 23 गतेबाट सुरु भएको काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा पनि सभापति देउवाको चर्को विरोध भएको थियो। संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका शेखर कोइरालाले त देउवाले समूहमै 15औं महाधिवेशन गर्नेमा शङ्का व्यक्त गरेका थिए। महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले निरन्तर रूपमा सभापतिको कार्यशैलीप्रति आलोचना गर्दै आएका छन्। उनीहरूले सभापतिले विधानअनुसार काम नगरेको भन्दै आलोचना गरेका हुन्। कतिपय नेताहरूले सभापतिको कार्यशैलीले पार्टी अघि बढ्न नसक्ने भन्दै देउवालाई अहिले नेतृत्व हस्तान्तरण गर्न सुझाव दिने गरेका छन्। तर देउवा निकट नेताहरूले भने संस्थापन इतर समूहका नेताहरूलाई इष्ट नगर्न सचेत गराउँदै अनावश्यक शङ्का व्यक्त नगर्न पनि आग्रह गर्ने गरेका छन्।
केही मान्छेहरू जो स्ट्यान्डमा, जो भ्रममा विश्वास गर्छ, ती मान्छेहरू पनि पछि बुझ्दै जान्छ।
भन्नाले स्टोनको रोग काङ्ग्रेसभित्र पनि राम्रोसँग प्रवेश गर्दैछ।
एका दुक्का मान्छे माथि छ।
तपाईँको महामन्त्री द्वयलाई स्टोनबाजी भन्छन्।
अब हेर्नुहोस्, त्यो ठिकै छ, अब उहाँहरू पनि युवा हुनुहुन्छ होइन, उहाँहरू पनि जिम्मेदारी बुझ्दै जानुहुन्छ होइन, उहाँहरू पनि जिम्मेदार बन्दै जानुहुन्छ।
गगन थापा र विश्व प्रकाशलाई।
कम उमेरमा हाम्रो महाधिवेशन प्रतिनिधिहरूले उहाँहरूलाई महामन्त्रीमा जिताइदिनु भयो। त्यसैले यो सिक्दै हो कि राजनीति तपाईँको अन्तिमसम्म सिक्दै हो। आखिरमा बीपी कोइराला त्यसै, बीपी कोइराला, गिरिजाप्रसाद किशुनजी त्यसै भएन, शेरबहादुर देउपा त्यसै भएको छैन नि। 9-9 वर्षसम्म शेरबहादुर देउपा जेलमै बसेको छ। त्यसैले हामी पनि अहिले सिक्ने दौरमै छौँ कि हाम्रो उमेरले पनि, महामन्त्रीजीहरूको पनि उमेरले हामी सिक्ने दौरमै छौँ।
काङ्ग्रेसको विधान अनुसार शेरबहादुर देउवा तेस्रो कार्यकालका लागि सभापति बन्न सक्दैनन्। सभापति नबन्ने भएपछि सम्भवतः उनले 84 सालमा हुने प्रतिनिधि सभाको निर्वाचन पनि लड्ने छैनन्। त्यसैले 5 पटक प्रधानमन्त्री भइसकेका देउवालाई अन्तिम पटक प्रधानमन्त्री हुने अवसर यो नै अन्तिम हो। त्यसैले उनले सत्तामा पुग्न हर प्रयास गरिरहेका छन्। तर संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका शेखर कोइराला पनि यही कार्यकालमा प्रधानमन्त्री बन्न चाहिरहेका छन्। गत वैशाख 19 गते केपी शर्मा ओलीलाई पहिलो कार्यकाल प्रधानमन्त्री बन्न र त्यसपछि आफूलाई सहयोग गर्न आग्रह गर्दै शेखर कोइराला बालकोट पुगेका थिए। तर त्यसको 2 महिना अर्थात् असार 17 गते शेरबहादुर देउवाले आफै दोस्रो कार्यकाल प्रधानमन्त्री बन्ने गरी केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा समर्थन गरेपछि शेखर कोइराला रणभुल्लामा परेका छन्।